दर्शकहरू बिना चाहिँ म केही होइन पनि। नक्कल पारेर बोल्यो, डर लागिरहेछ, नर्भस भइरहेछ, रौँ रौँ जस्तो भइरहेछ। कहिलेकाहीँ राति सम्झिन्छु लाइक म कति रुन्छु होला, देशलाई छाेडेर जाँदैछु, नबिर्सिनु होला।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज सेड्रिना शर्माजी। सेड्रिना भनेपछि सायद तपाईहरुलाई थाहा भइसक्यो को हुनुहुन्छ भनेर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Good morning.
Good morning.
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
म पनि सन्चै छु।
डाँफे टिभी हेर्नुभएको सबै दर्शकलाई नमस्ते।
यति राम्री हुनुहुन्छ, आज बिहान बिहान यो रेस्टुरेन्टमा चाहिँ कसरी?
म यो सप मेरो पापाको सगम स्विट्स, अनि यहाँ आइरहेको छु म।
भनेपछि तपाईँको फ्यानहरूलाई यहाँ बिहान बिहान आएपछि भेट्न पाइन्छ हजुरलाई?
होइन, भ्याकेसन चलिरहेको छ अनि पापासँग एकछिन लाइक ब्रेकफास्ट गर्न आएको थिएँ, अनि त्यसपछि त्यसमा हजुरहरूले पनि भेटिस्यो।
हजुर हजुर। यति राम्री हुनुहुन्छ, कहाँ पढ्नुहुन्छ तपाईँ
म राजर्षि गुरुकुलमा पढिरहेको छु।
अनि कहाँ बस्नुहुन्छ?
नक्साल। मेरो स्कुल चाहिँ भक्तपुरमा छ।
हजुर। तपाईँको अहिले नयाँ गीत पनि आयो है, गीत मेरी आमा मेरी आमा, अनि यस्तो स्याड टाइपको गीत छ, कसरी हुन्छ नि भावुक हुन कसरी आयो एक्टिङ गर्नको लागि?
हजुर। अब त्यो सिचुएसन थियो, स्टोरी थियो, अनि म त्यो क्यारेक्टरमा लाइक बस्दा बस्दै आफै आयो।
उहाँ मम्मी बनेको चाहिँ के गिरी?
शान्ति गिरी हो उहाँ।
शान्ति गिरी। हजुर
उहाँ चाहिँ थिएटर आर्टिस्ट हो र उहाँको एक्टिङ चाहिँ एकदमै राम्रो छ, अनि उहाँले 5-6वटा मुभी पनि गरिसक्यो।
हजुर। तपाईँको पनि राम्रो छ।
Thank you.
हजुर। तपाईँको यो गीत हेरेर तपाईँको मम्मी बाबाले ओहो मेरो छोरीले यस्तो पनि गर्न सक्छ भन्ने लाग्यो कि नै, के भन्नुभयो कि नै?
त्यस्तो लाइक मेरो पापा बाबुले मलाई लाइक जे गर्यो त्योभन्दा अझै बेटर गर्ने ट्राई गर भन्छन्छ। लाइक एकदमै राम्रो छ, एकदमै राम्रो छ, योभन्दा राम्रो अरू कुनै हुनै सक्दैन हो, त्यो चाहिँ म कहिले भन्छिनँ। वाज लाइक ठिकै छ, योभन्दा राम्रो गर्ने प्रयास गर भन्छन्छ।
हजुर। सुटिङ तपाईँले अर्को मैले योभन्दा पहिलाको इन्टरभ्यू पनि सुने, तपाईँले भन्नुभयो मैले यो गीत हेर्दाखेरि म रोएन किनभने मलाई त्यो सुटिङ गर्दाको पलहरू याद आयो भनेर।
हजुर।
अनि कस्तो पलहरू थियो र त्यस्तो?
सुटिङ गर्दाखेरि लाइक सुटको बिच बिचमा डगीहरू आउँथ्यो, अनि त्यसले लाइक अब कोही रोइरहेको छ अनि बिचमा डगी आउँथ्यो, अनि त्यसपछि त्यो सिन कट हुन्थ्यो। कहिलेकाहीँ झिँगा आउँथ्यो क्यामेराको वरिपरि, अनि हो त्यस्तो त्यस्तो भइरहेको थियो।
हजुर। यो सुटिङ कहाँ भएको?
यो सुटिङ अनामनगरमा।
हजुर। तपाईँ अब बाहिर पनि जाँदै हुनुहुन्छ पढ्नको लागि?
हजुर।
हजुर। कसको लागि र कहाँ?
म मसुरी इन्डिया उत्तराखण्डमा छ हो, त्यहाँ अब हायर स्टडिज गर्नलाई 9, 10, 11, 12।
अनि त्यसपछि नेपाल आउने विचारमा हुनुहुन्छ? नेपाल आएपछि फेरि यही क्षेत्रमा नै लाग्ने कि अरू कुनै क्षेत्रमा गर्ने?
दुवै।
दुवै। तपाईँले मतलब हुन्छ नि एक्टिङ पछि अहिले त तपाईँ एक्टिङ सिक्नु भएको होइन, होइन?
हजुर।
आफै गर्नुभयो, यो क्षेत्रमा लाग्नुभयो, पछि फेरि एक्टिङ सिक्ने विचारमा हुनुहुन्छ कि नै?
अब त्यतिखेरको सिचुएसन हेरौँ, दर्शकहरूको माया छ भने, मलाई माया गरिराख्यो भने, लाइक फिल्म इन्डस्ट्रीमा मेरो डिमान्ड आयो भने गर्छु।
पक्कै पनि आउँछ। यति राम्रो हुनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, हाम्रो दर्शकले सबैले मन पराइसक्नु भएको छ तपाईँलाई।
त्यो त हो, लाइक मेरो एउटै मुभीमा दर्शकहरूले मलाई यति धेरै माया दिनुभयो, अनि त्यसपछि लाइक दर्शकहरू बिना चाहिँ म केही होइन पनि। म मेरो एक्टिङले, मेरो भोइसले गर्दाखेरि म फेमस भएको होइन, दर्शकहरूको माया, मेरो लाइक मेरो चिजहरू, मेरो एक्टिङहरू मन पराइदिनु भयो, त्यही भएर म यहाँसम्म आइपुगेँ।
यति स्विट आवाज पनि छ नि त, त्यसैले पनि हो कि?
स्विट आवाज भन्नाले लाइक यही भोइसको कारणले मैले कति कन्ट्रोभर्सीमा परिरहेको छु, लाइक नक्कल पारेर बोल्यो भनिन्छ।
यस्तो मजाले बोल्नुहुन्छ नि दर्शकले, होइन होला त्यस्तो चाहिँ?
होइन, लाइक कहिलेकाहीँ कमेन्ट्सहरूमा आउँछ, लाइक यो नानीले त अलिकति नक्कल पारेर बोल्छ नि भनिन्छ, तर लाइक एउटा इन्टरभ्यू अर्को एक दुईवटा इन्टरभ्यूमा बनाएर बोल्न सकिन्छ, त्यही नै 1-2 मिनट्सको लागि। अनि यो लाइक इन्टरभ्यू त 20 मिनट्स 12 मिनट्स हो, त्यस्तो त्यस्तो हुन्छ। त्योभरि कसैले पनि बनाएर बोल्न सक्दैन, त्यही भएर म जसरी बोल्छु मेरो भोइस नेचुरल हो।
होइन, त्यो राम्रो चिजमा हुन्छ नि, चाँदमा पनि एउटा दुईटा दाग हुन्छ भनेर, त्यसैले पनि होला पक्कै पनि कसैले कसैले नै कमेन्टमा भए पनि नेगेटिभ कमेन्ट गरिदिएको राम्रो हो, अझै सेड्रिना अझै राम्रोसँग प्रस्तुत होस् भनेर।
हजुर, लाइक कमेन्ट्सहरू आउँछ, लाइक उहाँहरू नेगेटिभ कमेन्ट्स गर्नेहरूले मलाई नमन पराएको होइन, उहाँहरू चाहिँ मेरो वेल विसर हो नि त, अझै राम्रो गरोस् भनेर कमेन्ट गरे हो, सजेसन दिएको हो, अनि त्यो सजेसन लिएर मैले इम्प्रुभ गर्नुपर्छ।
कहिले जाँदै हुनुहुन्छ तपाईँ पढ्न?
फेब्रुअरी 11, अब एक महिनापछि।
एक महिनापछि भनेपछि अब बिचमा म्युजिक भिडियोहरू कसैमा काम गर्न पाउने सम्भावना कति छ?
अब दुईवटा जति आउँछ होला म्युजिक भिडियो।
हजुर, भनेपछि हाम्रो दर्शकले अझै हेर्न पाउनुहुन्छ। बिचमा ग्याप भयो भने पनि अब यो पहिलो जानुभन्दा अगाडि चाहिँ दुईटा।
जानुभन्दा अगाडि एउटा दुइटा गरेर जान्छु, अनि भ्याकेसनमा आउँदाखेरि एउटा दुइटा गर्छु, फेरि जान्छु, त्यस्तो त्यस्तो।
तपाईँलाई अहिले 8मा पढ्दै हुनुहुन्छ है, अनि यतिवटा म्युजिक भिडियोहरू गर्नुभयो, बिचमा पढाइलाई केही ह्याम्पर भयो कि भएन?
हजुर, पढाइलाई त्यही अलिकति ह्याम्पर भएर पनि मेरो पेरेन्ट्सले मलाई इन्डिया पठाउने डिसिजन गर्छ हो।
हजुर, उहाँ कोसँग बस्नुहुन्छ?
म त हस्टेल बस्छु, गर्ल्स हस्टेल हो।
अनि मम्मी बुवालाई एक्लै मात्र छोडेर कहिले बस्नुभएको छ किन, कहिले टाढा?
अब फर्स्ट टाइम हो, अनि एक दुई मन्थ त गाह्रो हुन्छ, त्यसपछि एडजस्ट हुनुपर्छ, जुन ठाउँमा जसरी पनि एडजस्ट गर्न सिक्नुपर्छ।
हजुर, कस्तो लागिरहेछ हुन्छ नि पहिलोचोटि म आफ्नो मम्मी बाबालाई छाेडेर जादैछु यति धेरै समयको लागि भनेर?
डर लागिरहेछ, नर्भस भइरहेछ, रौँ रौँ जस्तो भइरहेछ। अनि लाइक त्यो पापा बाबुले मलाई होस्टेल छोड्न गएको दिन पनि लाइक मैले कहिलेकाहीँ राति सम्झिन्छु, लाइक म कति रुन्छु होला भन्दै।
सायद हुन्छ नि तपाईँलाई आफ्नो मनबाट हुन्छ नि म पढ्न नजान पाए पनि हुन्थ्यो, म यहीँ पढ्छु भन्ने लागेको छ कि नै?
अब म यहीँ जन्मेको, यहीँ हुर्केको, एकैचोटि लाइक देशलाई छाेडेर जादैछु। अब आफ्नो कन्ट्री भनेको आफ्नै कन्ट्री हो, त्यही भएर अलिकति नराम्रो लागिरहेछ, तर स्टडिज कम्स फर्स्ट होइन, त्यही भएर जाँदैछु।
आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा? हामीले छोटो लियौँ किन भनेपछि हजुरलाई पनि कहाँ जाने काम छ भन्दै हुनुहुन्थ्यो नि, त्यसैले।
हस्, अन्त्यमा दर्शकहरूलाई thank you so much for supporting me. मलाई लाइक यतिसम्म ल्याइदिस्यो, मलाई यति माया गरिदिस्यो, thank you so much. र म इन्डिया गए पनि म हजुरहरू सबैलाई सधैँ सम्झिनेछु, अनि झन् उता जाँदाखेरि झन् हजुरहरूको माया लाग्छ, अनि त्यही भएर मलाई नबिर्सिनु होला। र thank you so much. Danfe टिभीलाई like, subscribe र कमेन्ट गरिदिनु होला। Thank you,
Thank you, तपाईँ यस्तो बिजी भएर हामीलाई समय दिनुभयो त्यसको लागि।
thank you, bye bye.
हजुर, by.